हामी केले बनेको छौँ, हामीलाई कसले बनायो र हाम्रो निरन्तर यात्रा कहिलेसम्म जारी रहनेछ, यस्ता यावत कुराहरू धेरै अनुत्तरित छन्। तर हामीलाई लाग्छ कि हामी त अनन्तकालदेखि फैलिरहेको छौँ। विश्व ब्रह्माण्ड हेर्ने भने पनि त्यो अनन्तकालदेखि नै एक्जिस्टेन्समा छ, तर त्यसको पनि कहीँ न कहीँ सुरुवात त भयो होला भन्ने पनि होला। र केले सुरुवात गर्यो? भगवान्ले हामीलाई सिर्जना गर्नुभयो, विश्व ब्रह्माण्डलाई पनि बनाउनु भयो, र त्यसपछि सब्सिक्वेन्ट रूपमा चरणबद्ध रूपमा हामी पनि त्यसमा बन्न पुग्यौँ। र फेरि यत्रो ब्रह्माण्डमा हामीले हेऱ्यौँ भने चाहिँ पृथ्वी जस्तो धेरै ग्रहहरू छ, 100 बिलियन भन्दा पनि बढी हाम्रो ग्यालेक्सीमा मात्रै भनेपछि यस्ता ग्यालेक्सीहरू पनि 2 अरबदेखि 2000 अरबवटा छन् भनेपछि अनुमान लगाउन सकिन्छ यो कति विराटता, कति विशालतामा फैलिरहेको छ। यो सबै कुराहरूलाई हामीले मध्यनजर गर्ने हो भने जीवनको सुरुवात अथवा सम्पूर्ण ब्रह्माण्डको सुरुवात नै एकदमै आश्चर्यजनक रूपमा अगाडि बढिरहेको छ। यो कसैले बुझेर बुझ्न सकिने कुराहरू होइन। अहिलेसम्म हामीले बुझेको कुरा भनेको चाहिँ के हाम्रो इन्स्ट्रुमेन्टहरूले पत्ता लगाउन सक्छ र विज्ञानले के कुरा प्रमाणित गर्न सक्छ त्यही कुरा मात्रै हो। नत्र त्योभन्दा अगाडिको हामीले समय हेर्ने हो भने त सम्पूर्ण रूपमा धार्मिक ग्रन्थहरूमा जे जे कुराहरू उल्लेख थियो आखिरी त्यो सम्पूर्ण रूपमा धेरै कालखण्डमा त्यो तरिकाले हाम्रो विकास हुँदै आयो भनेर धर्मग्रन्थहरूमा व्याख्या गरिएको छ। तर धर्मग्रन्थहरू बन्ने सम्मको अवस्थामा आइपुग्नु भनेको चाहिँ मानिसहरू अलिकति एडभान्स लेभलमै पढ्न लेख्न जान्ने भइसकेको, कल्पना गर्न जान्ने भइसकेको र त्यसलाई आफूले अक्षरमा उतार्न जान्ने भइसकेको अवस्थामा आइपुग्नको लागि हो। र अहिले हामी त्यो अवस्थाभन्दा एकदमै एडभान्स लेभलमा आइसकेको अवस्थामा पनि त्यो कुराहरू त छर्लङ्ग देखिएला, तर त्यो सुरुवाती अवस्थामा त हामी पुग्न सक्दैनौँ। हामीलाई दिएको एभिडेन्सहरू, फ्याक्टहरू के के छ त्यसलाई नै हामीले पत्ता लगाएर त्यसबाट हामीले ब्याक जाने हो, ब्याकवर्डतिर जाने र यस्तो थियो होला भन्ने एउटा अनुमान मात्रै हो। स्ट्यान्डर्ड बिग ब्याङ मोडल भन्ने कुराहरू पनि त्यही हो र जुन तरिकाले ब्रह्माण्ड फैलिरहेको छ त्यसबाट पनि हामीले अनुमान लाउन सक्छौँ यसको चाहिँ मिस्ट्री भनेको चाहिँ अहिले नै यति छिटै रूपमा सल्भ भइहाल्ने खालको कुरा चाहिँ होइन भनेर हामीले बुझ्नुपर्छ। यस्तै नै छ अहिलेको अवस्था।